मेरो डाइरेक्टरले नै उहाँले एउटा सिनेमामा एउटा यस्तो इन्टरभल पछि एउटा सिक्वेन्स छ, त्यसमा सानो एउटा गीतको टुक्रा माग्छ। अनि उहाँले एउटा ट्युनिङ बनाउनु भएको रहेछ। अब उहाँहरू इन्डियन भएको भने इन्डियन टाइपको जितबहादुर जितबहादुर भन्ने बनाउनु, मलाई दादा सुनिए भने र उहाँको असिस्टेन्टले सुनाउनु भयो। सुन्दा मलाई एकदमै मनमा यो ठ्याक्कै दिमागमा पस्यो। एक त मेरो नाम पनि भयो, अनि यसलाई त लामो बनाउनु, यो त हाम्रो प्रोफेसनल सिङ्गै हुन्छ, सङ हुन्छ, एज अ फेरि जितबहादुर पनि हुन्छ भनेपछि अच्छा करेंगे भने ल भने। अनि उनीहरूले नै बम्बईतिर अब बबले ककले मिलेर यिनीहरूले म्युजिक सिम्युजिक बनाएर मलाई पठाए। वाट्सएपमा सुने, परिवारलाई पनि सुने, सबैलाई ओहो कस्तो राम्रो भयो। अनि एक दिन मैले डाइरेक्टरलाई के भने, अब तपाईँ त बम्बईबाट हुनुहुन्छ, यो अगर यो गाना चाहिँ कैलाश खेर सरले गाए त क्या हो गाए मिलाइए भने म यहीँ हिन्दीमै यसै गरी कुरा गरेँ। मलाई किनभने म कैलाश खेरको गीत चाहिँ एकदमै सुन्छु, शिव ताण्डवहरू पनि सुन्छु बिहान बिहान। अनि त्यो अब एकदम त्यो बाहुबलीमा त्यो चाहिँ धरा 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 भन्ने सुनिरहेको, अनि एउटा रहर एउटा इच्छा हुन्छ नि त। अनि भनेको अनि ट्राई करेंगे भन्यो। अब नभए उहाँहरूको के रिलेसन थियो कता कता कताबाट ल कैलाश खेरको गीत गाइदिने हुनुभयो भने पैसा भने मैले पैसा नै मिलेगा भने एकदम नै थोरै रकममा यही नेपालमै हुने गरी, अब हजुरलाई भन्दा 1-1.5 लाख आइसीमा नै उहाँले गाइदिनु भयो।
कति लिनुभयो?